गुड मर्निङ। युट्युबमा पुन टेक भ्लग, फेसबुक पेजमा टेक पुन भ्लग र प्रोफाइलमा टेक पुन हेरिरहने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। अहिले बिहानको 7:30 बजेको छ। अहिले म बिहान वक पनि हुने अनि मामाको छोरीको यानि कि सालीको, हाम्रो मगरको चाहिँ मामाको छोरीलाई साली भनिन्छ र मामाको सालीको ढोगभेट कार्यक्रमको लागि जाँदैछु र त्यसको तयारीको लागि, किनभने यो बसको बाटो जान मिल्छ, यो पोखरा बजारमा बसमा जाने हो, फुलबारी हो, तर यो म चाहिँ हिँडेर जाने, यहाँ यो सर्टकट बाटो हिँडेर जाँदैछु। हजुर, आजको भ्लग यहाँबाट मैले सुरु गरेँ है। हजुर, पक्कै पनि मैले अहिले विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आफ्नो डेली भ्लग र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा पछि गएर म गाउँघरको सम्पूर्ण यो रीतिरिवाज ठाउँहरूको एक्सप्लोर गर्ने पक्कै कोसिस गर्नेछु। मेरो युट्युब सानो च्यानल हो, तापनि तपाईँले हेरिदिनु भएको छ, अझै सब्सक्राइब लाइक सेयर गरिदिनु होला भन्दै आजको भ्लग यहाँबाट सुरु गरेँ है। हजुर, सूर्योदय भएको केही बेर भएको छ र म अहिले सर्टकट बाटो जाँदैछु नि कि अप्ठ्यारो भन्दा पनि खाल्टाखुल्टी भएको छ। आज चाहिँ माछापुच्छ्रे हिमाल टक्कै टल्किएको छ। ए ठ्याक्कै माथिपट्टि पिएन क्याम्पस र तलपट्टि यो ठुलो यो चौरहरू, त्यसमा रुख भरिपूर्ण यहाँ छ देखिन्छ र यतापट्टि तल सेती खोला ऊ त्यहाँबाट निस्किन्छ हजुर, माथिबाट त्यहाँ निस्किन्छ अनि त्यहाँबाट फेरि अलि तल गएर फेरि भित्र अन्डरग्राउन्ड जान्छ। यो सिधै तल र पोखराको मुख्य बजारको बिचो बिचोमा गएर त्यो भाँसिएको छ र तल गएर निस्किन्छ। त्यसै गरी बिहान बिहान हिँड्यो भने शरीर पनि फुर्तिलो हुने र रोगहरूले पनि नसमात्ने। प्रायः म हिँड्ने गर्छु पोखराको बजारमा, किनभने हिँड्नु नै स्वास्थ्यका लागि एकदम लाभ हुने मैले बुझ्छु र तपाईँहरू पनि हिँड्नु होला हजुर। निकै अप्ठ्यारो पो छ त यहाँ त। यो चाहिँ सर्टकट बाटो, यो पोखराको पिएन क्याम्पस पृथ्वीनारायण क्याम्पसबाट सिधै उता फुलबारी मणिपाल हस्पिटलमा निकल्छ यो बाटो। अनि यसरी हिँड्दाखेरि खाल्टाखुल्टीमा हिँड्यो भने शरीरलाई झनै फाइदा हुने। मैले यति उठेर म बाबियो हजुर, यो बाबियोको घाँस, यो बाबियो बाबियो छ यहाँ। चौरमा चाहिँ यहाँ पनि घाँसहरू खरहरू उम्रिने अनि यो काटिरहेको छ नि। यो बजार एरियामा चाहिँ गाई भैँसी पाल्नेहरूले चाहिँ काटिराख्ने भएकोले अहिले चाहिँ सफा सुग्घर छ यहाँ। सफा भन्दा नि घाँस काटिसकेको छ। यो तपाईँलाई म हिँड्दै गरेको पुल यो है हल्लिया छ। यो सेती खोला तल खोँचमा छ भने यहाँ चाहिँ पोखराको पिएन क्याम्पसको तलबाट सिधै मणिपाल जोड्ने गर्छ। ऐ निकै चिप्लो पो रहेछ यार यता। यसो गरी तल चाहिँ सेती खोला र यतापट्टि मणिपाल अस्पताल देखिन्छ। मान्छेहरू हिँडिरहेको छन्, त्यही भएर हल्लिएको छ हजुर। आज त म तपाईँलाई भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ ठिक पिएन क्याम्पसबाट ठिकै उतापट्टि मणिपाल यो सर्टकट बाटोमा हिँड्दैछु र यहाँ पुललाई हल्लिएको छ। र यो एउटा फिल्म चाहिँ यहाँ सुटिङ भएको भन्ने बुझ्थेँ, यो शिवश्रेष्ठ यो पुलमा चाहिँ एउटा कान्छी कि कुन गीतमा चाहिँ यहाँ सुटिङ भएको थियो र यो खोला चाहिँ ऊ तल त्यो देखिने भागबाट फेरि अन्डरग्राउन्ड हुन्छ। त्यो बजार बजार हुँदै तल जहाज एक्सिडेन्ट भएको तल गएर यो मदगोडा भन्ने ठाउँमा गएर निस्किन्छ र ऊ माथि त्यो देखिएको छ, ऊ त्यो भागबाट निस्किएको छ। फेरि माथि चाहिँ खुल्ला छ, त्यसपछि बिच भागमा चाहिँ यहाँ चाहिँ निस्किएको छ ऊ त्यहाँबाट है हजुर। माछापुच्छ्रे हिमाल टलिक्कै टल्केको छ। आज चाहिँ दिन निकै जाडो मौसम भएको थियो। हिजो अस्ति त लगभग 7 डिग्री 7-8 डिग्रीसम्म पोखरामा भएको थियो र हिजो चाहिँ अलि गर्मी भयो।
गर्मी चाहिँ घाम लागेर होला, अनि टेम्परेचर अलिक बढे जस्तो हामीलाई फिल भयो। र यस्तो छ नजरा आजको मैले देखाउने। अहिले चाहिँ मामाको माइती भेट ढोगभेटमा म जाँदै गर्दा चाहिँ बिच बाटोको यो बसमा गए हुन्थ्यो गरे, बसमा चाहिँ अब बिहान बिहान पक्कै हिँडेर चाहिँ जाउँ भन्ने हेतुले र तपाईँलाई यो नदेखेकोहरूले यो पोखराको ठाउँहरू मैले देखाउँदै र मामाको घर जाँदैछु हजुर। यो देखिरहेको मणिपालको क्वार्टर, यो डक्टरहरू पढ्ने अथवा कुनै बस्नुको लागि आवासीय हो है हजुर मणिपालको यो। र अनि बिहान पख म मात्रै होइन कि हिँडेर चाहिँ आफ्नो गन्तव्यमा पुग्ने निकै थुप्रै यहाँ झोला बोकेर हिँडेछन्। र यतापट्टि बिच डिलतिर यो सानो सानो यो खरको टहरा बनाइएको, यो के को लागि बनाएको किन युज त भए जस्तो देखिन्न। यहाँ चाहिँ यो सानो सानो खरको यसरी खरको बनाएपछि तल पनि हुने र जाडोमा पनि न्यानो हुने। यहीँ माथि चाहिँ मणिपाल अस्पताल छ, यहाँको छेउछाउ ऊ त्यहाँबाट यहाँ चाहिँ फोहोरै फोहोर, भित्र बाहिर फोहोर, यस्तो दुःख लाग्छ। मैले विभिन्न ठाउँको भ्लगिङ गर्ने क्रममा यो चाहिँ नगरिदिनु होला हजुर हो, यो मणिपालभन्दा अलिक बाहिर एरिया रहेछ र फोहोर चाहिँ यसरी फाल्ने के भन्ने यिनीहरूलाई, राम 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 हत तेरिका। यहाँबाट नि यो माछापुच्छ्रे हिमालको यतापट्टि हिउँ परेको छ, हिजो अस्ति एकदम जाडो भएको थियो। यहाँ चाहिँ मणिपालको ठुलो क्षेत्रफल काटेर अहिले दाउरै रास पारेको छ, ऊ त्यहाँ रास, दाउराको रास जाँदैछ। यस्तो ठुलो घर यो मणिपालको हस्पिटलको तल्लोपट्टि, यो मणिपालकै होला यो सायद मेरो ख्यालमा रेसिडेन्टको होला कि के हो अब। र सामाजिक सञ्जालमा काम गर्नु पनि एकदम होसियारपूर्वक काम गर्नुपर्छ, अरूलाई आच्छा आरोप नलाग्ने गरी भिडियोहरू बनाउने, बोल्दाखेरि पनि। त्यस कारणले अलिकति अनि मैले भ्लगिङ गर्दै गर्दा अब मान्छेहरूले भन्छ युट्युबबाट पैसा आयो पैसा आयो। युट्युबमा पैसा आउनुको लागि धेरै मेहनत चाहिन्छ, भाइरल हुनुपर्छ। त्यस कारणले सबैले युट्युब खोलेछ भने पैसाको लागि नसोच्नु होला, यसमा स्ट्रगल गर्नुपर्छ। र भिडियोहरू बनाउँदाखेरि राम्रो कन्टेन्टहरू बनायो भने मात्रै नै त। र तपाईँहरू युट्युब खोलेको हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पैसाको लागि नखोल्नुहोस्। पैसा कमाउने भने ठुल्ठुलो गोब्रोहरू, राम्रो क्यामेराहरू अनि आइफोनहरूबाट सुरु नगर्नुहोस्, सामान्य फोनबाट। र मैले सामान्य फोनबाट भ्लगिङहरू गरिरहेको छु। यसमा क्वालिटी अलिक कम हुनसक्छ, ठुलो टिभीमा हेर्दा अलिकति क्वालिटी आउँदैन, मोबाइलमा त आउँछ। त्यस कारणले हैसो गरेर एकदम स्ट्रगल गरेर इन्ची इन्ची माथि माथि गयो भने मान्छेको कुनै न कुनै एउटा भिडियो भाइरल हुनसक्छ। त्यो चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष चाहिँ यो चाहिँ मेरो हबी हो हजुर। मैले चाहिँ म जहाँ जहाँ जान्छु र त्यसको चाहिँ तपाईँहरूलाई देखाउने मेरो लक्ष्य हो। ऊ त्यहाँ देखिएको त्यो डिल, यो रुखबाट हिँडेर आएको छु म अहिले। अनि यताबाट यहाँबाट यो ब्रिज हुँदै ऊ त्यो देखिएछ ब्रिज, यहाँबाट बस आउँछ। यो सर्टकट बाटोमा आउनाले लगभग यहाँसम्म आइपुग्नु आधा घन्टा लाग्यो हजुर। यो फुलबारीको तल्लो फुलबारी हो हजुर यो। यहाँ चाहिँ अब अलिकति घरहरू छैन, किनभने यो चाहिँ सरकारी हो कि सानसानो घरहरू बनेको छ, त्यो त थाहा भएन के को हो। हत्तेरी उतातिर त घाम लाग्थ्यो, यहाँ त जाडोले झन् यहाँ त भित्र त टोपी लाउनु पऱ्यो। अहिले म चाहिँ मामाको घरमा आएको छु र कान्छा मामा, आज कान्छा मामा छोरीको यो माइती ढोगभेट, यो गेट, यो घर चाहिँ मेरो कान्छा मामाको र अहिले गेट बनाएको छ। एकछिनपछि यहाँको तपाईँहरूलाई देखाउने पक्कै पनि कोसिस गर्नु है हजुर। अहिले म मामा घरमा आएको छु र अहिले चाहिँ भेटघाट कार्यक्रम हुँदैछ र सबै इष्टमित्र यहाँ यसरी जोडेको बसेको छन्। आमाहरू सबै दिदीहरू यिनीहरू छन् हेर्नु यहाँ ए छामा माइली छामा। र अहिले एकछिनपछि तपाईँलाई अन्य कुरा देखाउँछु है हजुर। माथि सुन्दर माछा पुछ्रे हिमाल टलक्कै टल्किएको चाहिँ मेरो मामाको घर आएको छु र यसमा चाहिँ मामाले चाहिँ ए लोकल कुखुरा हेर घरमा यसरी पाल्नुपर्छ। पोखरा बजार बस्यो नि ठुल्ठुलो भाले छ हजुर। यो आमै र छामा नकलिएको यी दुईवटा नकली छन् भुँडीहरू। ए मेरो आमा मेरो माइली छामा अलि नक्कली पाउडर लाऊ है। यसो गरेर भुँडी भए पनि कावलको त छोड्ने रहेछन् हजुर। गाउँबाट आएको आमाहरू छामाहरू गाउँमा बस्छन् के अरे यो पोखराको फुलबारीमा। र आज मामाको छोरीको ढोगभेट कार्यक्रम तपाईँलाई देखाउँछु। पक्कै पनि यत्तिकै हेरेर मात्रै हुन्न हजुर, म नि हिँड्छु खिच्छु त्यहाँ त मलाई पैसा चाहिएको नि तपाईँले चाहिँ लाइक सेयर सब्सक्राइब टक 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 पाऱ्यो भने मेरो च्यानल माथि बढ्छ। अनि राम्रो क्यामेराहरू फोनहरू किन्न झन् राम्रो भ्लग बनाउँछु है हजुर। कान्छा मामा यो लोकलोमा हो कि के हो र हेरौँ गिरिराज मामाको छोरीको मेरो सालीको आज ढोगभेट कार्यक्रम। यहाँ चाहिँ छानामा जाडो छ हजुर, पोखरामा जाडो छ। तपाईँलाई चाहिँ हरेक ठाउँको भ्लग गर्छु, तपाईँले पक्कै पनि मन पराउनु भएको छ। मेरो च्यानललाई अगाडि बढाइदिनुहोस्। भोलि युट्युबबाट ट्याक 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 पैसा आयो भने हजुरलाई ढ्याक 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 दिउँला हजुर। मलाई कन्जुस नगर्नु होला। यतापट्टि छानामा अहिले घाम लागेको छ, लोकल कुखुराले भरिएको यो ठुल्ठुलो भाले सबै छानामा यसरी पाल्ने हो भने हुन्छ हजुर। हेर्न झन् झन् ठुलो भालेहरू रहेछ। ए ए ए हजुर, ए डोकोभित्र छ के? डोकोभित्र छ, हामीले डोको भन्छौँ, हजुरले के भन्नुहुन्छ? यो हामीले यो डोको भन्छौँ, यसलाई थुम्से। एउटा नि नफुलेको नि दिदी पानी जुन। ए मेरो दिदीहरू इष्टमित्रहरू ऊ पर आमैहरूले नकली र धुन जान्छ हौ अँ त आमै र माइली छामा मेरो।
एकपल्ट रामु मराएको के त्यो गुलीको त्यो बिहार समातेर भेट्नु गएको कुरा के गर्नुहुन्थ्यो?
भन्यौ तिम्रो युट्युबमा आउँछ अब। तिम्रो नाम के हो? नाम थाहा छैन? हो, के हो नाम बाबुको? हो, कतिमा पढ्छौ नि तिमीले? तिनमा। तिमीले? सब तिनमा?